चाहिँ घोली लाउनु पर्यो कि यार, टन्नै छ कि यो भित्र गाइस। छन चाहिँ एकदम दामी देखाएको छ। अझ अहिले चाहिँ त्यति सुकेको छैन नि त, अझ राम्रो देखिन्छ कि सुकेपछि त झन्।
यो डालोलाई
यसरी भिजाउने गाइस पहिला। यास कसरी लाउने होला? ओइ के हो, कसरी हो? हे गाइस नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अहिले चाहिँ ठ्याक्कै आएर अहिले चाहिँ 8 बजे चाहिँ म चाहिँ यो खाजासाजा खाइसकेको छु। अनि खाजा खाएर पनि घरहरू यताउति अलिअलि यहाँ माटोहरू झारहरू उखालिसकेको छु। अनि उखालेर पनि मैले टक्क लाएर बराल कुराल गरिसकेको छु। अब भने पालो रहेको छ हाम्रो यो भित्ताको लागि। यो भित्तामा चाहिँ कलर लाउने। कलर चाहिँ मैले कमेरो ल्याइसकेको छु गाइजहरू। दुई दिन हिजो र अस्ति गरेर एक दिन सेतो एक दिन रातो गरेर दुईचोटि चाहिँ कलर पनि ल्याइसकेको छ। तपाईँहरूलाई देखाउँछु कलर चाहिँ कुन कलर हो भने कमेरो अनि रातो कलर है गाइजहरू। अनि दसैँ आयो नि त गाइज। अनि मैले यहाँ फिट्नको लागि यो सेतो कलर भयो, यो सेतो कलर फिट्नको लागि यहाँ हालेर फिट्ने। अनि यहाँ चाहिँ टक्क लाएर झ्याम झ्याम हान्नुपर्छ। यो रहेको छ रातो कलर, रातो कलर है गाइज। यो चाहिँ यस्तो देखिन्छ अहिले, यसलाई पछि लाउनुपर्छ। आज चाहिँ म चाहिँ घरको लागि एउटा कलर लाउने, घर कलर लाउने दिन रहेको छ आज चाहिँ। तपाईँहरू स्टे रहनु होला, स्टे ट्युन, भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ। मैले चाहिँ अहिलेसम्म यहाँतिर कलर सलर लगाएको पनि छैन घरमा होइन। पहिलोचोटि चाहिँ मैले कलर लाएर कमेरो लाउने विचार गरेको छु। यो चाहिँ कमेरो चाहिँ अहिले चाहिँ यस्तो छ गाइज, अब पछि कस्तो हुन्छ। मैले यताउति सफाहरू गरिसकेको छु। अनि यता चाहिँ यस्तो भइसकेको छ गाइज, हेर्नु त पुरै उकिएर सकिसकेको छ है, कमेरै छैन कि। अनि यो कलरलाई चाहिँ मैले अब फेरि पनि राम्रोसँग कलर लाएर चाहिँ झिलिमिली बनाउन गइरहेको छु। मैले एउटा अघि डल्लो हालिराखेको थिएँ, यहाँ हेर्नु न गाइस, हुहुई कलर निस्किहाल्यो त है, सेतो भयो क्या। अब म योहरू हाल्छु सबै यहाँ हाल्छु। अनि त्यसपछि चाहिँ कलर फुल बनाउनु पर्यो गाइस। पहिला यस्तो गर्ने हो गाइस। यसमा नि फेरि यो कमेरोसँग चाहिँ कतै नुन अथवा त्यो के जुठोहरू पर्यो भने चाहिँ नि गाइस यो कलर चाहिँ लाग्दैन भन्नुभएको छ। त्यही भएर जुठोहरू अनि के भन्छ नुनिलोहरू चाहिँ यहाँ यो कलरमा चाहिँ राख्नु मिल्दैन गाइस। त्यही भएर विचार पुऱ्याउनु पर्ने कुराहरू चाहिँ यो कलर लाउने बेला चाहिँ यही नै हो गाइस, यो कमेरो लाउने बेला। ल गाइस फाइनल्ली चाहिँ मैले यो घोलिसकेको छ। यस्तो भइरहेछ, यस्तो अवस्था हेर्नु त गाइस। यस्तोमा यसले चाहिँ घोलेर यत्तिको बनाएको छु। अनि यसपछि चाहिँ मैले यो छ्यापेर हेर्नु पऱ्यो कि एकचोटि कतिको भएछ भन्ने यस्तो गर्ने। यास ल ठिक छ ठिक छ, अलिक पातलो भयो कि जस्तो लाग्यो। अझै राम्रोसँग घोलेको छैन नि त, त्यही भएर अलिक पातलै हुनसक्छ। मलाई त्यति लाउन त आउँदैन हेर्नु गाइस, कतिको के बस्छ कि बस्दैन भन्ने। पहिला माथि माथि लाएर सकेपछि तल तल आउनुपर्ने हो खासमा चाहिँ। तर गाइज अलिक भयो जस्तो लागेन है मलाई चाहिँ। हुन त एकैचोटि देख्दैन है, कलर सेतो त देख्दैन, त्यही पनि अझै अलि राम्रोसँग चाहिँ घोलेको छैन कि गाइज। अलि चलाउँछ कि त म, अलिक चलाएर चाहिँ घोलाउनु पऱ्यो कि यार, टन्नै छ कि यो भित्र गाइज। छन चाहिँ लगभग मैले सबै जस्तै हालेको चाहिँ अलिकति मात्रै राखेर सबै कलर हेर्नुहोस् जिउभरि सबै। यहाँ हेर्नु त तल नि कलरै कलरफुल भइसकेछ गाइज। आमा यति कलर के लागेको थियो सब भुइँभरि भइसक्यो गाइज। आमा खत्तम हुने भयो, बर्बाद हुने भयो गाइज। माथि भित्र त टल्किने भयो, साथसाथै यो तलको पनि टल्किने भयो हेर्नु त गाइज। आपा एकछिन छ्याप छ्याप गरिदिएको हेर्नु गाइज। आमा आमा के गर्नु त है, लाउनु त पऱ्यो हेर्नुहोस्। तर राम्रै बसिरहेको जस्तो लागिरहेको छ छन चाहिँ गाइज। अलिअलि घोलेर हाल्दाखेरि काम चाहिँ गरे जस्तो छ। मुखमा सबै आँखामा धरी लाग्दो रहेछ गाइज। आम्मामा ल गाइज, फाइनल्ली चाहिँ मैले सेतो कलर लाएर भ्याइसक्यो। सेतो कमेरो चाहिँ यहाँदेखि ल्याएर टक्क लाएर हेर्नुहोस् त गाइज, यहाँदेखि पुरै यो भित्ता भरिसक्यो। अनि यो पनि एकदम दामी देखाएको छ। अझ अहिले चाहिँ त्यति सुकेको छैन नि त, अझ राम्रो देखिन्छ कि सुकेपछि त झन् अझ राम्रोसँग सुकेको छैन, सेतै बनाएको छ। यतापट्टि नै अलिकति भ्याइयो है, अनि जति भ्याइयो त्यति चाहिँ लायो। अनि भुइँमा नि यति यस्तो भएको छ कि गाइज, हेर्नु न, भुइँभरि पनि लगाएको छ है। अनि मैले आफूलाई पनि सेतै बनाइसकेको छ कलर लगाएर, आम्मामा पुरै डेन्जर भएको छ गाइज। अनि घर सेतै भयो, मान्छे पनि सेतै भएको छु। अब टक्क लगाएर नुहाउनु पर्ने हुन्छ। त्यसपछि रातो कलरको पालो आउँछ गाइज। रातो कलर चाहिँ यहाँ रेडी अवस्थामा कहिले लाउने मलाई भनेर रेडी भएको छ यहाँ। यस्तो छ गाइज।
जी
यहाँ आउनुहोस् आउनुहोस्, बस्ने अङ्कलसँग बस्ने, आऊ आऊ
मिठाई खाने अरे मिठाई।
दिदी र अहिले चाहिँ म चाहिँ ठ्याक्कै लगाएर कलर सेतो भइसकेको छ। सेतो भए पश्चात अब म चाहिँ अहिले चाहिँ म खानासाना खाएर होइन, आफूले पनि खाएँ, अनि गाई भैँसी अनि बाख्राहरूलाई पनि पानी अनि घाँसहरू हालिदिए पश्चात अनि म एकछिन रेस्ट गरेँ, भिडियो एडिट गरेँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ 2 बजेको छ, ठ्याक्कै 2:30 भएको रहेछ। 2:30 बजी चाहिँ म चाहिँ अब चाहिँ म फेरि यो सेतो त लाएर भ्याइयो, अब रातोको पालो आयो नि त गाइज। अब रातो लाउन गइरहेको छु। अनि सेतो चाहिँ कस्तो भयो भने एकदम दामी भएको छ क्या सेतो, हेर्नु त गाइज। अनि यो सेतो यति धेरै राम्रो हुन्छ जस्तो चाहिँ सोचेको थिएन कि, एकदम टलक्क टल्किएको छ कि गाइजहरू। अनि ठुल्बा नै आउनुभएको थियो, अनि एकदम राम्रो रहेछ कलर भन्दै हुनुहुन्थ्यो। तर मैले फर्स्टचोटि लगाएको भएर पनि एकदम राम्रो भयो कि। यो चाहिँ पहिलोचोटि लगाएको थिएँ कि मैले, पहिला पहिला यसो अलिअलि लगाएको थियो घर ठुलो हुँदाखेरि पनि होइन। अनि यो रातो चाहिँ लगाएकै छैन कि गाइजहरू, मैले रातो अहिलेसम्म लगाएको पनि छैन होइन। त्यही पनि सेतो चाहिँ राम्रो भएको छ होइन। अब रातो चाहिँ कस्तो हुन्छ त भनेर अब let's see. अब रातो लाउने पालो रहेको छ, रातो लाउन जाउँ है त गाइज। अब रातो सातो लगाइसकेपछि चाहिँ म नुहाउनु पर्ने हुन्छ। अहिले चाहिँ नुहाएको पनि छैन, मुख मात्रै धोएको हो अहिले रेस्ट गर्नको लागि। हात खुट्टा चाहिँ मुख चाहिँ धोएँ, अनि त्यसपछि पानीहरू दिएँ बाख्रा गाई बस्तुलाई। अनि त्यसपछि मैले यो रात सेतो लाउँदा लाएको देख्दा चाहिँ मलाई नै एकदम मजा आइरहेको छ कि जस यतिको भएछ भनेर होइन, जस यतिको राम्रो भएछ कि जस अहिले चाहिँ। अनि अब रातो लाउन कस्तो हुन्छ, रातो चाहिँ लाएर हेरौँ। त्यसपछि चाहिँ रातो चाहिँ रेडी अवस्थामा भइसकेको छ, रेडी अवस्थामा छ गाइज। यो रातो लाउनको लागि चाहिँ मैले यो एउटा टालो चाहिँ खोजिसकेको छ। यो टालोलाई यसरी भिजाउने गाइज पहिला। यास, वाउ, कस्तो रातो छ कि गाइज यो त। ओए, यो त अझ फिटेकै छैन राम्रोसँग होइन, एकदम एकदम नै लेदो छ कि गाइजहरू यो चाहिँ। अनि यस्तो छ कि गाइजहरू। ल म चाहिँ कहाँबाट कुन बिलबाट सुरु गरौँ त भने यहाँबाट सुरु गर्छु है त गाइजहरू। ल यस्तो छ अहिले चाहिँ, हेर्नुहोस् त बिफोर एन्ड आफ्टर कस्तो हुन्छ एकछिनमा। पहिला यो साइडमा लाउँछु, अनि त्यसपछि चाहिँ ठ्याक्क यो चाहिँ यो रातो कलर चाहिँ कहाँबाट लाउनुपर्छ भने गाइज यो ठ्याक्कै यो खोपाभन्दा तलबाट चाहिँ लाउनु पर्ने हुन्छ। यहाँदेखि सट्ट लाउने। अब बाङ्गो टिङ्गो हुन्छ कि के हुन्छ थाहा भएन गाइज। अब यता लाएर जाउँ, let's see, गरेपछि थाहा हुने हो नि त। यो गाग्रोमै चाहिँ के अरे गर्नलाई गाह्रो हुन्छ भनेर मैले यो रातोलाई चाहिँ यहाँ खनाउँछु गाइज। अनि त्यसपछि चाहिँ सजिलो हुन्छ नि त लाउनलाई। ओए भित्र लास्टै बाक्लो छ है गाइजहरू यो चाहिँ। यो त धेरै पाइन्छ, जता पनि पाइन्छ, तर यो सेतो चाहिँ त्यति पाइँदैन कि। अब चाहिँ सेतो कालो रातो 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 लाउनु पर्यो। यो पनि एउटै हो रुल्स चाहिँ। जस जुठोहरू अनि नुन पानीहरू नुनिलोहरू गयो भने चाहिँ लाग्दैन है। सेतोलाई चाहिँ त्यही हो क्राइटेरिया है, तर यसमा रातोलाई पनि मेबी त्यही हुनपर्छ है। जस कलरै हो नि त दुवै, तर रातो चाहिँ जस लाएर हेरौँ कस्तो हुन्छ। अलिक पातलो भएछ जस, यो चाहिँ पानी मात्रै गएछ जस्तो छ, भित्र छोप्रा छ होइन, बोक्रा छोप्रा। सब कपडा त खतरा हुनु भयो नि त गाइस, यस्तो होला। सुरु गरौँ, सुरु गरौँ गाइस। ल हेर्नु त गाइस, खतरा। ल लायौँ त, ल ल ल ल ल लगाइदिइहालौँ त गाइज। ल let's start, let's see. यो डिलबाट चाहिँ मैले लाउन सुरु गरेँ है त गाइजहरू। कसरी लाउने होला? ए ओइ के हो, कसरी हो? ल पातलो भएछ गाइज, ला रातो लाउनु नसक्ने रहेछ, धेरै पातलो भएछ गाइज यो त। मलाई डेन्जर तरिकाले फिट्नु पऱ्यो कि नि। मैले लाउन खै नलाउला कि जस्तो लाग्यो गाइज। मैले चाहिँ लाउन अलि के हो नसकेला जस्तो लाग्यो त गाइज। अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ यो चाहिँ। आमामा भुइँमा कति जाँदो रहेछ। ल के हो नहुने कि के हो? ल यार हो त गाइज, जस्तो भएन त यार, भएको किन भएको? कलर नबसे जस्तो लाग्छ मलाई त, पातलो भयो जस्तो लाग्यो कि गाइज। भएको चाहिँ के हो खासमा? सेट यस्तो गाह्रो हुन्छ र भने यो। ला मिस्टेक भएछ है, यहाँ सेतो अलिक राम्रोसँग लागेको छैन रहेछ। त्यसो भएर ला माथि गयो, माथि गयो भने त बिजोग हुने रहेछ गाइज। सेतो लाउन फेरि तल जान्छ, मेबी हुन्छ कि हुँदैन खै, यतातिर सेतै देखिरहेको छ। मलाई छैन ल फाइनली चाहिँ लगाइदिएँ। सामान्य जस्तो देखिन्छ है कलर एउटा जाब त भन्ने, तर लाउँदाखेरि चाहिँ एकदम गाह्रो छ नि त गाइस। ल गाइस मैले चाहिँ हात सात धोएँ, यो पाराले चाहिँ हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, उतापट्टि लाउनु मन लागेन किनभने हेर्नु न लाइनै छैन, यो के गरे यो यार, छ्या खेलाको पारा भयो गाइस, खेलेको पारा भयो। यतापट्टि लगभग ठिक ठिकै पनि आएको छ होइन गाइज। यहाँ सेतो कलर अलिकति लागेको छैन रहेछ, तर यहाँ चाहिँ पुरै हेर्नु न माथितिर नि चक्टा के के गएको छ, के गर्नु गाइज यस्तै छ। अब पहिलोचोटि हो, माफ गरिदिनु होला गाइज, यस्तो भयो बिग्रियो भनेर नरिसाइदिनु होला, के गरे भनेर कमेन्ट ब्याड कमेन्ट नगरिदिनु होला। त्यही हो, हेर्नु कसैलाई गाली खान मन हुन्न कसैलाई पनि होइन। त्यही भएर अब कसरी गर्दा अलिक मिस्टेक भयो कि, जस मिस्टेक भन्दा पनि यो लाइन चाहिँ अलिक सिधा भएन जस्तो, त्यति बाङ्गो त होइन, त्यही पनि अलिकति सिधा गर्दा चाहिँ अलिक राम्रो भएन। जस बेलुका मम्मीले लाइन अब त अलिअलि मिलाइदिनु हुन्छ होला। अब त्यही हो गाइस। ल अब उतापट्टि लाउनु बाँकी छ अलिअलि, त्यो पछि लाउँछु म। ओके, आजको लागि चाहिँ यो छोटो मिठो भ्लग चाहिँ मैले यहीँतिर इन्ड गर्न चाहन्छु। Thank you so much. यदि भ्लग राम्रो लाग्यो अथवा केही मेरो मिस्टेक अथवा केही भयो भने तपाईँहरूले एउटा कमेन्ट चाहिँ छोडिदिन सक्नुहुन्छ होइन। त्यही हो, यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला च्यानललाई, र भिडियोलाई एक लाइक गरिदिनु होला। Thank you so much, bye bye, take care.